चुला चौका सबै गरेर पनि देशको लागि।
धरानकै लागि। ल है हाम्रो महिला दिदीबहिनीहरू।
रामप्रसाद गाउँपालिका
ल
दानबाट भात तरकारीहरू चाहिँ र मासु चाहिँ बाहिर विदेशबाट आएको छ। त्यो नाम वाचन गरिदिनु पर्छ होला हौ,
ए
ए गरिदिनु न त मामा।
समातिनु त यहाँ
लु नि त लु मामा,
ए ल
ल
हामी
ए
यहाँ दत्त मामाले
सुखको कुरा पो सुन्ने त खुसीको कुरा। मासु त बाहिरैबाट आएछ।
बाहिरबाट आएर छ मासु।
यो श्रमदाताहरूको लागि चाहिँ खाजा बिरुवाको लागि चाहिँ
कति केजी मासु छ मामा आज?
आज 30 केजी मासु छ।
ओहो,
ओहो ल, 30 केजी मासुको 15,000 त सिधै भइगयो नि।
30 केजी मासु।
30 केजी मासु छ। यो चाहिँ पठाउने
हजुर।
सकुनहाङ खुप्चा राई,
सकुनहाङ थुप्चा।
सकुनहाङ खुप्चा राई अनि रामप्रसाद दाई भोजपुर, रामप्रसाद गाउँपालिका, रामप्रसाद गाउँपालिका भोजपुर बस्ने उहाँ हुनुहुन्छ।
ए हजुर, भोजपुर।
नाम चाहिँ उहाँको
अनि अहिले हाल चाहिँ कोरियामा हुनुहुन्छ।
ओहो, कोरियाबाट।
सकुनहाङ खुप्चा उहाँको नाम चाहिँ।
सकुन हाङ खुप्चा।
उहाँले चाहिँ रामप्रसाद गाउँपालिका भोजपुर उहाँको ठेगाना, र हाल चाहिँ अहिले कोरियामा हुनुहुन्छ।
हजुर।
अनि श्रमको लागि भनेर चाहिँ आजको शनिबारको श्रमको लागि 15 गतेको लागि चाहिँ 30 केजी मासु उहाँले गर्नुभएको छ। र यो को मार्फत भन्नुहुन्छ भने शिवनाना चिन्नुहुन्छ नि, शिवनाना उहाँको आफ्नो सोल्टी रहेछ।
शुभनाना। ए सल्टी।
अनि सोल्टी मिलेर खाउँ भाले भने जस्तो उहाँहरूले चाहिँ सोल्टीकोबाट चाहिँ आएको हुनाले हामी पठाउने सकुनहाङ खुप्चालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सोल्टा सोल्टिनी। हजुर।
र साथै हाम्रो शिवनाना मेरो चेलालाई पनि यहाँले सम्मान ल्याइदिएकोमा हामी धेरै धेरै धन्यवाद चाहन्छौँ, आशीर्वाद पनि दिन्छौँ कि सधैँ यसरी नै शनिबार हामीलाई खाजा खर्च पठाइदिनु होला भनेर म पनि फेरि मेरो तर्फबाट सेवा भन्न
धेरै धेरै धन्यवाद।
सेवारो।
चाहन्छु।
सेवारो मामा। र त्यसै गरी यो भयो आजको श्रमदाताज्यूहरूलाई खाना हैन,
ल अब
खाजा
कसले
खाना होइन, खाजा मासु चाहिँ,
खाजा।
खाजा
अनि अरू अरू खानाहरू चाहिँ अब भनौँ खाजा चाहिँ हाम्रै श्रमबाट नै अलिकति श्रमको पैसा रहेको थियो र श्रमको पैसा पनि अब सकिँदै गयो।
बरु ए
यसो दाजुभाइ दिदीबहिनीहरूले पनि यसो अलिअलि 1000, 2000, 4000, 5000, एक थुकी सुकी हजार थुकी नदी भने जस्तो अब हाम्रो प्रत्येक बिरुवा शनिबार रोपिन्छ, अलि 15-20 हजार जस्तो खाजा खर्चहरू पठाइदिए त धेरै धेरै धन्यवाद हुन चाहन्छौँ। अब गाडी चाहियो होइन र, अनि गाडी पनि अब ती नगरी हुँदैन। उसरी खोला खोला कुद्दैछन्, तल तल काम गर्नेहरू श्रमदान गर्नेहरू आइरहेछन्। अघि नानीहरू मलाई त अङ्कल बमिट आउनु खोज्यो भने के भयो भने भोक लागेछ के, ल ल ल ल ल त्यो चिउरा र त्यो आज चना तरकारी बनाएको छ त्यो लिएर आउँदैछन् र अहिले भर्खर माथि पुऱ्याउँदैछन्।
ओहो,
र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसो धेर नभए पनि हजुर 1050, 2000, 3000 सबैबाट यदि अलिअलि अलिअलि आयो भने यो आउने शनिबारलाई पनि बिरुवा वृक्षारोपणको लागि यसो खाजा खर्च हुन्छ कि भन्ने मलाई लागेको छ र तपाईँहरू पठाउनु हुने विश्वास गर्दै म सानो शब्द यहीँ अन्त गर्छु। सेवा रहनु।
सेवारो।
सेवारो सेवारो।
हस्, धन्यवाद मामालाई जानकारीको लागि है।
ल अब हामी पनि मास्तिर जान्छौँ होइन मामा?
र अब हामी माथितिर जान्छौँ,
ल
ल ल मासतिर मान्छे भिड छ आज,
मामा तलतिर है। भिडभाड
ओहो है ल दाइ।
यत्रो टारमा छरिएर पनि मेला बजार जस्तो भएको छ।
एकदमै भिडभाड। मेला बजार यहाँ त काम होइन, मेला बजार जस्तो हुन्छ है मामा।
मेला मेला भयो, नाच्दैछन्, काम गर्दैछन्, बिरुवा रोप्दैछन्।
ओहो, पानीले रोकेको छैन।
छैन अहिले चाहिँ खाजाको त्यहाँ लाइनमा छन् होला।
ए खाजा लैसकेको छन्।
ल यसरी मामा फर्किँदै हुनुहुन्छ।
खाजा खुवाउँदैछ, चिउरा चनाहरू, चिउरा आलु के अरे रसहरू बनाएर ल्याएको छ होइन।
ए ए
मामा अनि बुढो सुब्बा टेन्ट हाउस पनि भन्दै हुनुहुन्थ्यो त।
टेन्ट हाउसलाई त अनि बुक गरेको नि पैसा होइन नि, उहाँहरूले त टेन्ट हाउस
ए त उहाँहरू आउनु भएन?
पकाउने
त हामीले बुक गरेको,
ए
उहाँले पकाउने हो।
अनि पकाउने यताउति बुक गरेर जहाँ 20,000मा बुक गरेको उहाँहरू।
उहाँहरूले तर धेरै सहयोग पनि गर्नु भएको छ नि त त्यही।
पहिले धेरै सहयोग गर्नुभएको छ। अनि योपालि चाहिँ अब मामा सकिँदैन जहिले तहिले सहयोग गर्नु भन्छन्, अनि बल्ल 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 20,000मा खाना र नास्ता गराएको, अनि अरू 20,000 खाना नास्ता, मासु 30,000 गरेर जम्मा 50,000को खर्च।
ओहो, तर मिलाइ त दिनुभएछ है, मिलाइ त दिनुभएछ।
हजुर मिलाइदिएको छ।
हुन्छ मामा, हस्, thank you मामा।
धन्यवाद मामा।
ल।
यहाँ दत्त मामासँग कुराकानी विशेष गरी।
यहाँ चाहिँ श्रमको लागि आउनुहुन्छ, विभिन्न ठाउँदेखि आउनुहुन्छ। उहाँहरूलाई पानी दिनु पर्यो, खाजा दिनु पर्यो। खाजा पानी धेरैले बोकेर आउनुहुन्छ, तर धेरैले बोकेर आउनुहुन्न, किनभने कतिलाई थाहा हुन्छ, कतिलाई थाहा हुँदैन। त्यही भएर पनि र अहिले हामी जाँदैछौँ, निकै माथि हुनुहुँदो रहेछ त्यो क्षेत्र। अहिले हामी विश्वास क्षेत्रमा छौँ।
आज चाहिँ होइन चट्ट पारेर जङ्गलमा छिरिरहनु भएको छ बिरुवाहरू बोकेर होइन।
हजुर हजुर,
आज चाहिँ हाम्रो ग्रुपै हुनुहुन्छ, जे होस् तपाईँहरूको ग्रुप चाहिँ छुटेको छैन होइन, जहाँ गए पनि सँगै हुनुहुन्छ होइन।
छुटेको छैन। हजुर, सँगै
र आज चाहिँ तपाईँहरू वृक्षारोपण गर्न आउनुभयो, कति कति जति रोप्नुभयो आज हजुरहरूले?
सबैले। मैले चाहिँ 5वटा रोपेर अरू फाँडेँ, अरू साथीहरूले नसकेर रोप्दा रोप्दै उब्रेर उता लाउनु लगेको छौँ हामी फेरि।
हजुर। ए 200 300 हो तपाईँहरूको ग्रुपले?
हाम्रो दिदीबहिनीहरूको समूह
ओहो,
फाट्दै आफैले फाट्दै
एकदम कडा समूह हुनुहुन्छ, काम गर्नु हुँदैन, गरेपछि निरन्तर दिएको दिएकै नन स्टप।
कडा हुनुहुन्छ। दिदीबहिनीको समूहमा हिँड्न फाइदा पनि हुन्छ।
उदाहरण हेर्ने हो भने रोज गार्डन हेर्नुहोस् तपाईँहरू, अहिले बनिँदै गरेको मौनता क्षेत्र हेर्नुहोस्, उहाँहरूको त्यहाँ कति धेरै योगदान छ, कसरी काम गर्नुभएको छ।
ओहो, रोज गार्डन होइन दाइ?
त्यस्तै हो यहाँ बिरुवा पनि 200 वटा भन्दा ज्यादा रोपिसक्नुभयो बिहानदेखि अहिलेसम्म।
अनि तपाईँ चाहिँ कताबाट यहाँ फेरि दिदीबहिनीहरूको समूहमा मिसिनु भयो त?
आज नयाँ टिम मैले पाएको छु, आमा दिदी बहिनीहरूको समूह एकदम भाग्यमानी पो त यहाँ त।
नयाँ टिम।
ए
यस्तो यस्तो त दाजुभाइहरू
यो टिममा पर्नु त अनि
दाजुभाइहरू
हो त, यो टिममा होइन यो बिरुवा लुबोको
ल हामी
भाग्यमानी रसिद रसिद दाइ ल ल
भाग्यमानी देख्यौ यहाँ यो त यत्रो यहाँ हेर्नु त।
हामी सेनातिर छौँ, अमेरिकाको टोपी लगाइरहेछौँ फतातिर।
ए उहाँ सेना हो तपाईँहरू सेना,
सानो
उहाँ
तपाईँहरू सेनाहरू उहाँ हेड हलदार हो।
के किनभने जुमदार कि के भन्छन् नि गाइड गर्नलाई।
हो ल ल ओहो हजुर
यहाँ सुन्नु है मिडियाज्यू, हाम्रो त डर लाग्दै पो छ है समूह त, हामी त डेन्जर छौँ।
हो हो ल म त म ए कि म भाग्नु आँटेको नत्र नत्र।
फेरि डेन्जर होइन नि काम गर्नेमा, होइन होइन, हामी काम गर्नेमा एकदम कम गरी देश बनाउने,
हजुर
घुमाउने घागी घुमाउने घागी,
ल
यो दुःख गरेको धरानकै लागि, यो दुःख गरेको धरानकै लागि।
रानकै लागि। ल है हाम्रो महिला दिदीबहिनीहरू, ल दिदीबहिनीहरूले हो
लु सुन्नुहोस् है, देश विदेशमा हुने हाम्रा दाता, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै यो श्रमदानमा सबै उन्नति प्रगति भएर जाओस्। अर्को चुनावमा धेरै धेरै भोट ल्याउनु हाम्रा मेयरज्यूले।
हजुर हजुर
पानी पातैमा, पानी पातैमा धरानका मिया जनता साथैमा।
ओहो
हाम्रो धरानका मेयरज्यू जनता साथमा छौँ, हुनुहुन्छ, केही डर छैन।
ल जनता साथमा हुनुहुन्छ होइन, यसरी हाम्रो केही डर छैन। र
विद्यार्थीहरूलाई अघि मैले भन्दै गएँ, तपाईँले पनि गर्नुभयो होला।
हजुर हजुर ल
असारको 15 दही चिउरा खानु, साउनको 15 खिर।
औ
असारको 15 दही चिउरा खानु, साउनको 15 खिर। आउने विद्यार्थी अर्को सालमा हुन्छ भोटै जित। विद्यार्थीले भोट जित्नेवाला छन् अर्को चुनावमा।
ए हजुर हजुर
आशीर्वाद दिएको छ है नानी, हामी त बुढो पाको भइयो
हजुर हजुर त्यही पनि लागिरहनु भएको छ होइन,
र पनि अहिले जोस र जाँगर त छ नि हौ नानी।
छ नि है।
कति छ पाखुरामा त, कति हिम्मत छ मेरो त, दम छ है।
हो पाखुरामा दम छ। ल हाम्रो आमा आउनुहुन्छ।
लु बाबु लु, तपाईँले अलिकति खानेकुरा अब दही चिउरा तपाईँहरूको एकदम
खानु पाएँ होइन, तपाईँले ठ्याक्क दही चिउरा माथि भेरेटारमा एकचोटि दिनुभएको थियो नि त, त्यही सम्झेँ क्या मैले।
नानी अहिले पनि खाने छ है नानी, तर ठिक छ नानी, ठिक छ।
अहिले त भयो।
तपाईँले एकदमसितले तपाईँले राम्रो गर्नुभएको रहेछ, धेरै हाम्रो दर्शकहरूलाई चिनाइदिनु भएको रहेछ देश विदेशमा।
हजुर हजुर
हजुरहरूलाई धेरै धेरै आशीर्वाद दिन्छु म चाहिँ,
के गरेको तपाईँले चाहिँ यस्तो?
अब यो पुऱ्याउनु परेन क्या
हजुरलाई म धेरै धेरै आशीर्वाद दिन्छु।
हजुर हुन्छ हस्।
हजुरले गर्दाखेरि हामीले भेटेको हो।
हजुर
पानी तिरैमा मेरो आशिष है मिडियाको सिरैमा, मैले दिएको आशिष त लाग्छ है नानी।
ओहो ओहो लाग्छ है होइन तपाईँले दिएको आशिष त हुन्छ।
हजुरको उन्नति प्रगति होस्।
हस्, thank you thank you thank you आमा।
Thank you, नमस्कार।
हजुर र यसरी आशीर्वाद दिइसक्नु भएको छ मलाई पनि। र आज मोैनता क्षेत्रका दिदीबहिनीहरूले चाहिँ छुट्टै हुल, मोैनता क्षेत्र दिदीबहिनीको छुट्टै ग्रुप छ, आफ्नै पहिचान छ महिला दिदीबहिनीहरूको। आज मोैनता क्षेत्रको महिला दिदीबहिनी जहाँ गए पनि एकसाथ सँगै हिँड्नुहुन्छ हो, एक हात ल
हामी
एकै पाइला होइन। तपाईँहरू कति साँच्चै कति मिलेको हो है। एउटै गीत पनि गाउनुहुन्छ हौ। ल
ल साथी, हामी मोैनता क्षेत्रका रोजगारका साथीहरू जुट्दैन पनि छुट्दैन पनि हो हामी।
ओहो गोल ओहो भनेपछि आज तपाईँहरू एकजुट भएर होइन आउनु भएको छ होइन। अरू बेला त मोैनता क्षेत्र गर्नुहुन्थ्यो, आज शनिबार चाहिँ प्रायः गर्नुहुन्न हजुरहरूले होइन।
शनिबार शनिबार चाहिँ हामी यसरी सबैजनासँग जुटेर श्रमदान गर्छौँ।
हो र तपाईँहरू हो राम्रो राम्रो के गर्नुभएको यस्तो? नारी शक्ति हो, नारी शक्ति हो, एकजना चाहिँ पुरुष शक्ति रहेछ है। ल ल ल ल ल ल ल हाम्रो महिला दिदीबहिनीहरूको बल चाहिँ छ है। ल ल त्यो रुख रुख
त्यहाँ काट्नु पर्ने रहेछ, यता हान्नु न, उहाँ बिचमा काटौँ न, अलि पल्टिन्छ।
रुख रुखले दिएन। ल
बिरुवा काट्न दिनुहुन्न।
छिना बिचमा छिनाएर ल
हाम्रो एकदम फेरि काम गरेर जोस जाँगरको हाम्रो भाइ हुनुहुन्छ फेरि।
फेरि एक होइन जल्दो बल्दो
दिनु पऱ्यो आज त पुरा झन् तागत पाएको छु मैले
उही उहाँको त हौसला खुसी खुसी हुनुहुन्छ खुसी।
खुसी होइन। तपाईँहरूको टिममा हुनुहुन्छ।
आज।
ए उहाँ त मेरो आशिष त कति हो कति धेरै नसक्नु देख्नु भयो त
ओहो ल ल ल ल ओहो दिदीबहिनीहरूको यो जोस जाँगरलाई मोैनता क्षेत्रको दिदीबहिनी। ल ल ल नाच नारी शक्ति पुरुष शक्ति
नारी शक्तिलाई सम्मान स्वरूप हो क्या यो। त्यहाँ काट्नु न भनेको अलिक
ल
देख्यो नारी शक्ति
नारी शक्ति हो।
नारी शक्ति ओहो।
कति छ हाम्रो
अनि तपाईँ चाहिँ पछि हट्नुभयो हो?
आज त हामी होइन यहाँ त काट्दै भनेको त्यो भएर
ए भनेपछि आज हाम्रो महिला दिदीबहिनीहरूसँग काम गर्न पाउँदाखेरि कतिको खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ कि होइन?
आज त होइन। अब काम गर्नु पाउँदा दुखी त सम्भवतः देशको लागि विशेष गरी काम गर्न पाउँदा अलि इतिहास रच्ने क्रममा त दुखी हुनु हुँदैन भन्छ।
हजुर
जहाँसम्म जति नै हार्ड काम भए पनि असम्भव केही पनि छैन।
हजुर
एकातामा बल हुन्छ भन्छ नि होइन, त्यस्तै एक्लैले त पक्कै पनि गाह्रै होला, अप्ठ्यारै होला, तर एकजुट भएर काम गरेपछि जतिसुकै असम्भव कुरा पनि सम्भव हुन्छ क्या। अब यो वन जङ्गल के छ र यहाँ सबै यो वनमा र घाडी हेर्नु त देखाइदिन्छ त्यता यो सबै खोइ बोट बिरुवा कहाँ छ त होइन त?
हो ल सबै बन्नर गाडी हो छैन
यो त हाम्रो जलदार क्षेत्र हो नि त। औ पारी देखायो त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ, भित्रभित्र गयो भने यस्तै यो सबै वनमा र घारी मात्रै हुन्छ।
हो त्यस्तो यस्तै
त अब हामीले रोपेर मिहिनेत गरेर बिरुवा रोप्नु पऱ्यो, हुर्काउनु पऱ्यो, ठुलो ठुलो रुख बनाउनु पऱ्यो, अनि त हाम्रो जलधारको मुहान बढ्छ होइन, तपाईँको पर्यावरण राम्रो हुन्छ, त्यो हो नि त। त्यसले गर्दा सबै वनमा घारी। अब यहाँसरी मिलेर आज चाहिँ म चाहिँ हाम्रो दिदीबहिनीहरूसँग काम गर्न पाएको छु। दिदीबहिनीहरू आमा सरको हुनुहुन्छ, बोजू सरको हुनुहुन्छ, मेरो त दिदीबहिनीहरू भन्दा पनि होइन एकदम सम्मान छ उहाँलाई चाहिँ, मेरो एकदम भित्री आत्माबाट सम्मान छ। किनभने उहाँहरू यतिको उमेरमा पनि आफ्नो घरको चुला चौका सबै गरेर पनि देशको लागि, यो धरान विकासको लागि चाहिँ यसरी योगदान दिइराख्नु भएको छ होइन। यो के को लागि हो त भने भोलिको दिनमा आउने भावी सन्ततिको लागि हो, यो देशको लागि हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अरू जति पनि हुन्छ समयले भ्याएसम्म चाहिँ आएर चाहिँ यो विकासको कार्यमा जोडिनु लागि म अनुरोध गर्न चाहन्छु। अब यहाँ चाहिँ छोरा मान्छेले मात्रै गर्ने, छोरी मान्छेले गर्ने होइन भनेर कामलाई डिबेट नगरिकन आफ्नो क्षमता अनुसारको आफूले सकिन्जेलसम्म चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ। त्यो होइन, विशेष गरी युवा साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु। हामी चाहिँ श्रमदानमा विशेष गरी देख्न सक्छौँ मामाहरू, बडा बाजेहरू अनि आन्टीहरू, बोजू, आमाको उमेरसम्म आउनुहुन्छ, अलिकति युवा साथीहरू चाहिँ कम आउनुहुन्छ। किनभने अबको भविष्य चाहिँ देशको होइन युवाको हातमा छ क्या अब चाहिँ। किनभने यो तपाईँको 30-32 वर्ष चाहिँ चलायो नि त, बुढापाकाले चलाएकै हो देश होइन। देशको स्थिति कहाँ थियो हाम्रो, उनीहरूले कहाँ पुऱ्याइदियो होइन। विकासको सकारात्मक हिसाबले हेर्ने कि नकारात्मक हिसाबले हेर्ने त्यसलाई त्यो बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ अब जस्तै हर्क साम्पाङ, तपाईँको मेर बालेन होइन जस्तो चाहिँ आउनु पऱ्यो, युवाहरू आउनु पऱ्यो क्या देशको नेतृत्वको लागि चाहिँ।
युवाहरू आउनु
तपाईँको अब यो श्रम गर्नु पनि युवा, अलिकति यो आमा बाजे बोजूहरूको अब शारीरिक तुलनाको हिसाबमा विभेद गर्न खोजेको होइन मैले, तर युवाहरूमा चाहिँ धेरै हुन्छ नि त तपाईँको तागत। त्यसले गर्दाखेरि यो कार्यहरू उहाँहरूलाई जोडिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। यो काम चाहिँ उहाँहरूको लागि मात्र होइन, मेरो व्यक्तिगत कामको लागि मात्र पनि होइन, मेरो साथको लागि मात्र पनि होइन, यो समग्र धरानवासीको लागि हो। यहाँको मुहानको स्रोत बढ्ने भोलि पानी धरानमा जाने हो, तपाईँ हामीले नै खाने हो नि त। त्यसले गर्दाखेरि सबैजनालाई एकदम विनम्रताको साथ अनुरोध गर्न चाहन्छु र हाम्रो जति पनि यहाँ श्रमदाताहरू हुनुहुन्छ विभिन्न उमेर समूहका, उहाँहरूलाई उच्च सम्मानको साथ नमन गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ हस्।
ल ल ल ल जो नारी शक्ति।
शक्ति
सकिरहेको नि मैले पछाडि यसो दिनु त। ए मामा ए अर्को ल्याउनु म।
ल ल भनेपछि झारेरै छाड्नु भयो होइन?
होइन त, अनि देख्यो एकतामा बल हुन्छ कि हुँदैन त?
ओहो झार्यो होइन?
अहिले एक्लै भए सम्भव हुन्थ्यो?
ओहो हो रहेछ।
सबै दिदी बहिनीहरूले यहाँ सबै दिदी बहिनीहरू मात्र हुन्छ यहाँ
हुँदैन थियो। ल
फेरि सबै आइडियावाला मात्र, सबै दिमाग भएको काटेर लडाइसक्यो।
दिमाग भएको होइन?
यहाँ जागरीले त दिदीबहिनी मात्रै रहेछ।
ल जागरीले दिदीबहिनी मात्रै होइन बुवा? चाहिँ उता भिड छ जस्तो। ल पहिला त यहाँ त खेतको गरा जस्तो छ त बारी।
अब बिरुवा पनि रोप्नुपर्छ।
है त्यही त बारी। ओहो ल यो जलाधार क्षेत्र।
हाम्रो दुईटा
ल ल आमा भनेपछि सक्सेस भयो झार्नका लागि।
हजुर, यो झिस्काना ठुलो थियो, अनि त्यो झार्नुपर्ने तल नराम्रो देख्दा यहाँ 12वटा बिरुवाहरू अडिन्छ अब, अनि त्यसले झारले त्यहाँ रोकेर अब यहाँदेखि उँधो खोला नाला हरियाली सबै अब यही बिरुवा पातले नै रोकिन्छ, पानी आउने हुन्छ।
ओहो ओहो हजुर हजुर अडिन्छ अझै होइन? हजुर हजुर।
यो माथि पनि तान्नु यो नि यो नि
ओहो ल ल ल यहाँ स्कुलको भाइ बहिनीहरूलाई ल ओहो
चौतारी रस्ता, चौतारी रस्ता, माया पिराम बोटै रोपौँ आजै आजै बस्ता।
रस्ता ल हाम्रो सानो बहिनीले लिएर आउनु भएको रहेछ बिरुवा। ल हाम्रो खन्दै खनिदिनु है मजाले, उहाँले रोपेको बिरुवा होइन? के को बिरुवा लिएर आउनुभयो बहिनी? थाहा छैन। जस रोप्नको लागि आज कतिवटा बिरुवा रोपिसक्नु भयो?
हजुर, मैले 6
कतिवटा बिरुवा रोप्न सक्नुभयो? हजुर सातवटा।
कति क्लासमा पढ्छ नानी?
एटमा?
ल भनिदेऊ त, बिरुवा रोप्दा के के हुन्छ फाइदा भनिदेऊ त।
बिरुवा रोप्दा हामीलाई अक्सिजन प्राप्त हुन्छ, जङ्गल सरसफाइ हुन्छ, जङ्गलको जनावरहरूलाई बस्नु सहज हुन्छ,
हजुर हजुर सहज हुन्छ।
अनि हाम्रो खानेपानीको मुहान चाहिँ बढ्छ कि बढ्दैन?
बढ्छ।
पानी कहाँबाट आउँछ भन त? होइन त, धरानमा पानीको समस्या छ कि छैन?
ल
छ।
अब त हो, त्यसकै समस्यालाई हल गर्नको लागि चाहिँ अहिले हामी पुरा रोप्दैछौँ बिरुवा होइन। यो सबै के रहेछ? यो देख्यो अघि देख्यो नि, सबै बनमारा घारी रहेछ है। है त जङ्गल ठुल्ठुलो रुख त होइन रहेछ। ठुल्ठुलो रुख नभएपछि पानी कसरी तपाईँको उम्रिने रसाउने होइन त? त्यही भएर चाहिँ अब हामीले ठुलो खालको प्रजातिको बिरुवाहरू यस्तो रिठ्ठाहरूको होइन यस्तो रोप्दैछौँ क्या। यो त परबाट हेर्दा त यत्रो झ्याङ्ग देखिन्छ नि डाँडा, अधेरै रुख होला भन्छ, रुख होइन त्यो, यस्तै बनमारा घारी रुख यस्तै एक दुईवटा मात्र छ। त्यही भएर पानी रसाउँदैन पानी होइन। अनि समस्या भएको अब यस्तो रोपिदिएपछि चाहिँ भोलिको दिनमा आफूहरू ठुलो भएपछि, नानीहरू ठुलो भएपछि चाहिँ पानीको समस्या हुँदैन क्या। त्यसको लागि आफूले भनेको ठिक अक्सिजन त दिन्छ हामीलाई होइन, वन्यजन्तुलाई पनि बस्नलाई पनि हुन्छ, अनि प्लस यसले वातावरणलाई राम्रो गर्छ होइन। त्यसको सँगसँगै पानीको मुहान चाहिँ एकदम बढाउनलाई यसले हेल्प। ल यो रोप्ने, ल यो हाम्रो नानीको हातबाट
नानीको हातबाट दाइले खल्टा खनिदिएर रोपिदिनु भएको छ।
एक क्लासमा पढ्ने नानी, नाम के हो तिम्रो?
ल नाम के हो?
हजुर,
हजुर
कृतिना राणा मगर,
कृतिना राणा मगर।
कृतिना राणा मगर। धरान कतिबाट हो? धरान कतिमा बस्नु हुनुहुन्छ?
धरान 17।
ए धरान 17। ल ल
यसरी माटो निकाल्ने हामीले मिलेर रोप्यौँ होइन त।
मरिलो छ क्या।
नानीहरूलाई ल यता हेर्नु त दुईजना सानो।
फोटो खिच्दै त यता हेरेर फेरि
ल
ल thank you.
Wow ल तपाईँहरू दुईजना रोपेको है यो चाहिँ।
बहिनीको छ
ल
कहाँको हाम्रो नारी शक्तिहरू यार।
नारी शक्ति। यता हाम्रो दाइहरूलाई पनि यसरी रोप्दै हुन्छ। आज चाहिँ हाम्रो जङ्गलैभरि हाम्रो अभियन्ताज्यूहरू हुनुहुन्छ। र आज असार 15। सर्प मारेको
हरेक सर्पनाले देखाउनु उ त्यो माथि
खोइ खोइ
केही काट्दैन रहेछ। यत्रोजनाले कुल्चेरै मारिसक्छ हौ त्यसलाई।
मार्नु हुँदैन।
यो फेरि जलवायु क्षेत्रमा त यहाँ सर्पले यहाँ भ्रमण गर्नु भएन त पानी कुरो थाहा छ कि छैन? अब आउने चुनावमा
दाइ नमस्कार।
नमस्ते नमस्ते।
ओहो, आज कुन्दन दाइ कतिवटा बिरुवा रोप्नु सक्नुभयो हजुरले?
मैले बिरुवा चाहिँ रोपेको दुईवटा तिनवटा हो, काट्नु चाहिँ धेरै काटेँ।
हजुर। ए धेरै काट्नुभयो है। अघि त्यो केमा के अरे केमा खाजा खाएर आएर फेरि सुरु गर्नुभयो?
ए त्यो गिलासमा आज त राम्रो 5 स्टार होटलमा यस्तो गिलासमा खानु कहिले पाइन्छ?
हजुर, 5 स्टारको। ओहो, हो, मिठो भयो है।
मिठो भएर दामी भयो।
र हाम्रो यहाँ दिदीबहिनीहरू निकै खटित देखिरहनु भएको छ होइन, के भन्नु चाहनुहुन्छ हाम्रो?
दिदी बहिनी उत्साहितको साथ लगेर आनन्द कस्तो खुसी हुँदै काम गर्नुभएको छ।
हजुर,
आज केटाकेटी धेरै आउनु भएको छ क्या।
काम गर्नु केटाकेटी। ओहो,
नानी तिमीहरू नजाऊ नजाऊ, तिमीहरू हल्ला नगर नगर केही पनि हल्ला नगर।
ल खोइ, ओहो, सर्प सर्प, ओहो, हरियो सर्प, ओहो,
त्यहाँ छ हरियो सर्प छ अरे कि वनमा हरियो सर्प नभए के हुन्छ त होइन?
हो नि त हो होइन। त्यो पनि असार साउनको बेला होइन। र हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई पनि आइरहनु भएको छ, सिक्ने मौका पाउनु भएको छ।
भाइ बहिनी खुसी छ, तिनीहरूले सिक्ने मौका पायो।
ओहो, हजुर हजुर, किताबमा मात्रै विद्यार्थीहरूले पढ्थे होइन, अहिले चाहिँ नानीहरू स्वयं आएर।
नेपालको झन् हरियो वन भन्थ्यो, त्यही भयो क्या। त्यो अहिले चाहिँ थाहा पायो। स्वयं आएर आफै रोपेर सिक्दैछन् गर्दैछन्।
ओहो, उहाँ
अब आफूले भोग्यो क्या उहाँहरूले।
हजुर, र उहाँ जस्ता साना साना नानीहरूलाई के भन्न चाहनुहुन्छ त?
यिनीहरू चाहिँ खुसी लाग्छ यिनीहरू आएर गर्दाखेरि। नभए घर स्कुल पढ्थ्यो, किताबमा मात्रै देख्थ्यो, थाहा थिएन। अब यसो गर्दा यसो गर्नुपर्छ भन्ने थाहा पायो नि त, हातले गर्नु पायो।
हजुर,
यसरी हेर्नु त खुसी पनि छ नि त उनीहरू।
ल, ओहो,
यो हो नि तरिका, गर्ने तरिका यही हो। उनीहरू पनि उत्साहित छ केटाकेटी।
भनेपछि हजुर, ओहो, त्यो पनि उहाँहरू सधैँ आउने होइन होइन, शनिबार छुट्टी भइसकेपछि आउने हो है।
शनिबार छुट्टी मिलाएर आउने हो नि त।
ल, मिलाएर आउनुहुन्छ। हुन्छ कुन्दन दाई, thank you.
ल ल ल ओके छ।
र नानीहरू हेर्नु त, यसरी बिरुवाहरू लिएर आउनुभएको छ।
तिमीले सोधेको
नमस्ते, के हो हजुरको नाम?
मेरो नायुमा दुमी राई।
तिम्रो
ए नाइमा दुमी राई। ओहो, हाम्रो यहाँ के अरे दाई हो के अरे हुनुहुन्छ होइन, कस्तो लाग्यो भन्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ।
नानी कस्तो लाग्यो आज? कुन स्कुल नानी तिमी?
ए पञ्चकन्या, श्री पञ्चकन्या।
पञ्चकन्या।
हजुर,
तिमीलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो, खुसी लागिरहेछ यहाँ आएर। अनि फेरि फेरि यस्तै कामहरू गर्नु पर्यो भने हाम्रो श्री पञ्चकन्या माध्यमिक विद्यालयलाई
सम्झिनु होला, सम्झिनु होला, हामी हरदम हरपल तपाईँहरूको साथमा।
सम्झिनु होला।
कस्तो उत्साहित भएर नानी यता आएर त
ओहो, हजुर, हो नि, हो, रमाइलो लाग्यो। कतिवटा रोप्नुभयो?
मैले 5वटा
मैले त
ए चारवटा रोप्नुभयो।
चारवटा रोपेको मैले उता पर।
कस्तो लाग्यो त्यो तरिका? यहाँ हाम्रो मेरो साहबले चिन्नुहुन्छ?
ऊ जङ्गलतिर ऊ फुक्दै हिँड्दै हुनुहुन्छ, यस्तो बोल्दै हिँड्दै
कस्तो लाग्छ? फुक्दै हुनुहुन्छ के फुक्दै?
माइकमा।
हुनुहुन्छ।
माइकमा के गीत गा।
उहाँले यहाँनिर हामीलाई बोलाइदिनु भएर
कस्तो लाग्छ?
ए हजुर
उहाँ नेता हो कि
अनि खुसी लाग्यो
हजुर हजुर,
अभियन्ता हो कि के हो उहाँ?
र अनि केही ज्ञानहरू सिक्यौँ, केही सिपहरू सिक्यौँ
अभियन्ता
के?
उहाँले गर्दाखेरि
ओहो
उहाँको पद त नेताकै हो कि,
धेरै खुसी लागेको
ओहो,
तर उहाँ
छ।
हजुर।
अभियन्ता हो।
बहिनी ज्ञान चाहिँ कस्तो खालको ज्ञान सिक्नुभयो यहाँ आइसकेपछि?
अरूसँग दाँच्दा कस्तो लाग्छ?
मतलब अब हामीले चाहिँ केही सिकौँ भने यसरी नै गरेर सबैजनालाई हेल्प गरेर हामीले देशमा अगाडि बढाउनुपर्छ भन्ने ज्ञानहरू सिक्यौँ।
दाँच्नै मन लाग्दैन अरूसँग, अरू नेता उहाँले जे छ उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ।
यसरी नै सबैजनासँग मिलेर गर्नुपर्छ भन्ने सिकेको छु।
कुराहरू सिक्नुभयो होइन।
हजुर
ओहो, र यस्तो कामहरू घरमा चाहिँ गर्नुहुन्छ
तिमी कति पढ्छौ नानी?
हजुर, गर्थेँ, पहिले गर्थेँ, अहिले चाहिँ यता धरान आइकन चाहिँ गरेको थिइनँ।
हुनुहुन्थ्यो? हो, ए हजुर हजुर,
अनि यतातिर अनि मौका पाएँ मैले फेरि फेरि गर्ने।
फेरि फेरि गर्ने होइन।
हजुर, फेरि पनि गर्न पाऊँ, यसरी नै सधैँभरि गरिराख्न पाऊँ, सबैसँग मिलेर गरौँ भन्ने मेरो चाहिँ चाहना छ।
हजुर, त्यही त, हजुर, चाहना छ।
हजुर
त्यही त, कतिपय स्टुडेन्टहरू आज छुट्टी शनिबार हो होइन, घुम्न जानुहुन्छ कतै कतै, अब भनौँ न 6 दिन त पढ्नुहुन्छ होइन, 6 दिन त अब एक दिन चाहिँ अब कता घुम्न जाउँ रमाइलो गरौँ भन्छ, त्यो जस्तो त तपाईँहरूमा छैन अहिले?
हजुर हजुर। छैन, हामीमा त्यस्तो चाहिँ छैन। अब हामीलाई चाहिँ यस्तो लागिरहेको छ, श्रमदान भन्ने बित्तिकै हामीलाई चाहिँ भित्रदेखि आम आम भन्ने भइराखेको थियो।
हजुर
अनि हामीलाई चाहिँ एकदम खुसी लाग्यो यहाँ आउन, अरूले गरेको देखेर हामीलाई नि गरौँ गरौँ गर्ने मन लाग्यो, त्यस्तो भयो, त्यस्तो फिल भयो।
हजुर, हजुर, हुन्छ, हजुर हजुर।
हामीलाई जानकारी गराउनु भएको थियो श्रमदान गर्न जानुपर्छ भनेर,
ए मेयर सरले हो?
हजुर, गराउनु भएको थियो।
स्कुलबाट पनि गराउनु भएको थियो। अगाडिबाटै खुसी लागिरहेको थियो। यो दिनको पर्खाइमा थियौँ हामी, कहिले शनिबार आउँछ र जानु भनेर पर्खिरहेको थियौँ।
हो,
आज आयौँ, खुसी लाग्यो, खुसी लाग्यो।
हजुर,
अब राम्रो काम गर्नुभएको छ, साथ दिनुपर्छ।
सबैजना मिलेर गर्नुपर्छ भन्ने।
मिलेर गर्नुपर्छ होइन। हजुरको नाम चाहिँ भनिदिनु न।
मेरो अस्मिता राई।
अस्मिता राई।
हजुर,
हुन्छ, यहाँ बहिनीको?
मेरो सबिता विश्वकर्मा।
सविता विश्वकर्मा।
हजुर,
र बहिनीहरूलाई चाहिँ कस्तो लाग्यो आज, कतिवटा बिरुवा रोप्नुभयो?
मैले 5वटा रोपेँ।
ए हजुर हजुर। ओहो, र यहाँ फर्स्ट टाइम बिरुवा रोप्न आउनु भएको हो कि कस्तो?
हजुर, पहिलोचोटि नै आएको।
ओहो, पहिलोचोटि आउनुभयो। र
योभन्दा अगाडि चाहिँ उहाँ मेयर सरले नै हामीलाई त्यो सप्तरङ्गी पार्कमा सफा गर्नु बोलाउनु भएको थियो, त्यतिखेर पनि गएको थियौँ।
हजुर,
अनि यो वृक्षारोपण चाहिँ पहिलोचोटि।
पहिलोचोटि। ओहो, त्यही त, अब कतिपय नानीहरू त होइन माटो छुनको लागि अलिकति सुसाउनुहुन्छ, त्यस्तो हो छैन?
ए होइन, हामी त सानैदेखि पहाडमै जन्मेको, पहाडमै हुर्केको, यहाँ यता आएर त पढ्दैछु म चाहिँ।
ए हजुर हजुर, ए हजुर हजुर
तर यता पनि काम चाहिँ गरिरहेको छौँ, घरमा पनि धेरै बारी छ, मकैहरू सबै रोप्छौँ, सबै कुरा गर्नु आउँछ हजुर।
हजुर, ए हजुर, ए सबै कुरा सानैदेखि।
सानैदेखि सिकाउनु भएको छ हजुर।
ओहो, भनेपछि त होइन तपाईँ त अब पहाडमा जन्मिनु भएको रहेछ।
हजुर
कुन ठाउँ हो हजुरको?
हाम्रो बाक्सिला ठाउँको नाम चाहिँ यहाँ धरान भएपछि त्यो चाहिँ बाक्सिला, अनि त्यो ठाउँको नाम चाहिँ हाम्रो दामथला भन्छ।
बाक्सिला। ए हुन्छ, हस्, thank you बहिनी।
धन्यवाद।
नाम चाहिँ हजुरको?
नायुमा दुमी राई।
नामे दुमी राई। बहिनीको?
मेरो सलमा खातुन।
हुन्छ, thank you. र हाम्रो भाइ बहिनीहरू धेरै खुसी हुनुभएको छ वृक्षारोपण।
नानी अनि अब उसँग हामी डराउँछौँ, केही होइन त,
ल
त्यो केही होइन।
यसरी यहाँ काम गर्दै हुनुहुन्छ फटाफट। ल हेलो, के हो तिम्रो नाम?
बबिता मगर।
बबिता मगर। ए अघि त बिरुवा रोपेको हो?
हजुर।
के पो हो खै? अरे ल, हाम्रो सानो सानो नानीहरू यहाँ बिरुवाहरू छ, बिरुवाहरू चाहिँ नकोचिनु ल। ल बिरुवा दाइसँग दादासँग रोप्नु भएको हो? कतिवटा रोप्नुभयो? हजुर दुईटा। ओहो, तपाईँ आज स्कुलबाट आउनु भएको छ होइन? त्यहाँमा तलदेखि यहाँसम्म हिँडेर आउनुभयो होला होइन? आउनुभयो होइन? गाह्रो भयो कि भएन? भयो। फर्स्ट टाइम आउनुभयो होला होइन? कस्तो फिल गर्नुभएको छ यहाँ आएर आइसकेपछि चाहिँ? राम्रो। र तपाईँ टिचरले ल्याउनु भयो, टिचरहरूले जाउँ भनेर आउनुभयो है? कति क्लासको तपाईँहरू आउनुभएको? 8 क्लास सबै? ए 8 9 10, 8 9 10 तिनवटाबाट चाहिँ आउनुभएको छ नि तिनवटा क्लासबाट। हो, धरान कुन स्कुल तपाईँको? पञ्चकन्या माध्यमिक विद्यालय। ओहो हुन्छ। हजुरको नाम?
विपदा शेष।
विपना श्रेष्ठ। ल, हाम्रो सानी बहिनी हुनुहुन्छ, 8 क्लासमा पढ्नु हुँदो रहेछ। हेर्नु त त्यत्रो उमेरमा सानो नानी हुनुहुन्छ। अनि विभिन्न विद्यालयहरूबाट पञ्चकन्याबाट थुप्रै आउनु भएको छ आज। ल रोप्ने हो, ल ल रोप्नु, ल दुईजनाले रोप्नु त, ल रोप्नु रोप्नु ल। थाहा छ नि? आउँछ। ल
ओइ नातिनीहरू ल्याउनु सर, एउटा बिरुवा एउटा ल्याउनु।
साबुन फ्याक्ट्रीको लागि दिन्छ। अब 3 वर्षमा त
राग र जोस भन्ने नातिनी रहेछ, नातिनी हौ।
ल
मेरै नाति छ 17 वर्षको, पनाति छे पनातिनी छोरीपट्टिको देखेँ, पनातिनी देखेँ।
तर यसले त बाँच्दो रहेछ हौ मान्छे, यसले त बाँच्दो रहेछ हौ मान्छे। अर्को गोमनले भन्दा क्या उसलाई हापुलेलाई ठुङ्गेको थियो त पहिला, रतर रतर कुदेर हस्पिटल लगेको थियो, निको भयो।
त्यही त भनेको दिनबाट।
सर्प हेर्नु है, ठुङ्छ हिँड अहिले कता गयो उता उतै गयो। गइगयो भन्छ रिता दिदी कता गयो?
यस्तो गएपछि त के सर्प कहाँ कहाँ हुन्छ? यहीँ थियो नि। के को